बागमती प्रदेशसभाको बर्खे अधिवेशन सोमबारबाट सुरु भयो। सोमबार बस्ने भनिएको बैठकको सुरुवातमा राजनैतिक दलका नेताहरूले अधिवेशन सफलताको शुभकामना राख्ने र समितिमा होल्ड भएका विधेयकहरूलाई टेबल गर्ने विषयसूची तयार भएको थियो। तर शुभकामना मन्तव्यमै सदन स्थगित भयो। सदन स्थगित हुनुको कारण थियो विपक्षीको माग पूरा भएन भन्ने गुनासो। दुई दिनदेखि निरन्तर छलफलमा रहेका सत्ता पक्ष र प्रतिपक्ष दलबीच सहमति नजुट्दा सदन सञ्चालन गर्न नदिएर विषयसूची हटाउन लगाइएको विपक्षी दलहरूको भनाइ छ। सरकारले आफ्नो ढंगबाट हिउँदे अधिवेशन अन्त्य गर्नुको जवाफ र विगतमा भएका सहमति कार्यान्वयनको विषयलाई लिएर सदन चल्न नदिने अडान लिएको हो।
संसदलाई बन्दी नबनाउनु सरकार भन्ने हो, किनभने अब चाहिँ हाउस बोलाउँदाखेरि अथवा चाहिँ संसद बोलाउँदाखेरि निर्णय गर्नुपर्ने क्याबिनेटले, अनि स्थगन गर्दा पनि गर्ने क्याबिनेटले भनेपछि खोलाउने पनि उहाँहरूले, बन्द गर्ने पनि उहाँहरूले भनेपछि कमसेकम प्रतिपक्षको चाहिँ कुराको आवाज उठाउने ठाउँ हो यो, यो जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, त्यसलाई प्रतिनिधित्व गर्ने अवस्थामा सिर्जना गरिदियोस् भन्ने हो। विशेष समय नदिने, शून्य समय नदिने, अनि 3-4 दिन चलाउने, आफ्नो सेड्युल अनुसार चलाउने, सेड्युल अनुसार सिद्धिएपछि सिद्धियो भन्ने खालको जुन खालको छ उहाँहरूको सोच, त्यो नै गलत हो।
भोलि 1 बजे चाहिँ बैठक बस्ने भनेर चाहिँ निर्णय भयो। तर सरकारले हतार हतार चाहिँ सदन स्थगित गरेर चाहिँ राज्य सरकार पक्ष नै बैठकमा अनुपस्थित हुने जुन वातावरण सिर्जना भयो, सरकार पक्ष अनुपस्थित भएपछि बैठक बस्न सक्ने अवस्था हुँदैन थियो, बसेन। त्यस कारणले यसलाई चाहिँ सरकारको बारेमा चाहिँ र यो सभाकै बारेमा एउटा प्रश्न उठ्ने वातावरण चाहिँ राज्य पक्षले, सरकार पक्षले गर्यो। त्यस कारणले चाहिँ यो अत्यन्त दुःखदायी कुरा हो। दोस्रो।
त्यसो त पछिल्लो समय प्रतिपक्षी दलहरू बजेटको विषयमै अल्झिएका कारण सदन नचलेको चौतर्फी आलोचना छ। जनपक्षीय ऐन निर्माण गर्न पुगेको थलोमा बजेटलाई लिएर राजनीतिकरण गर्नु गलत भएको भन्ने आरोप प्रतिपक्षी दलहरूले खेपिरहन्छन्। बजेटको मात्रै नभएर समग्र योजनाहरूको चिन्ताले प्रतिपक्षी दलले सत्ता पक्षलाई घचघच्याइरहेको प्रदेश सरकारका प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको भनाइ छ। सोमबार स्थगित भएको सदन मंगलबार सुचारू गर्ने कि नगर्ने भन्ने जिम्मेवारी सरकारकै काँधमा रहेको माओवादी बताउँछ।
अब प्रदेश सभालाई सुचारू ढङ्गले सञ्चालन गर्ने यो विधेयक अधिवेशन हो। यो विधेयक अधिवेशनमा अब सरकारको आर्थिक वर्ष 2082-83 को सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम, बजेट ल्याउनु पर्ने हुन्छ। त्यसैले विवादित विषयहरू र सरकारले गर्छु भनेर कमिटमेन्ट गरेका विषयहरूको बारेमा सरकारले जहिले निर्णय गर्छ त्यसपछि चाहिँ हाउस अगाडि बढ्छ।
यता विपक्षी दलहरू सत्ता पक्षले आफ्नो माग पूरा गरेनन् भनेर गुनासो गरिरहँदा पूरा गर्नै नसक्ने त्यति ठूलो माग नै नरहेको सरकार पक्षको दाबी छ। प्रतिपक्षी दलले राखेका माग पूरा गर्न सरकार लचिलो बनेको प्रदेश सरकारका प्रवक्ता सुरचन्द्र लामिछाने बताउँछन्।
खासै केही मागै छैन उहाँहरूको, ठुलो ठुलो कुरा योजना माग छैन। उहाँहरू अहिले यो वर्ष भएन भने अर्को वर्षको विशेष गरी अर्को वर्षमा पनि हामी सम्बोधन गर्छौँ भनेको छौँ। त्यस्तो ठुलो माग छैन, योजनाका विषयमा मात्रै छन्। योजनालाई अलिकति रकम हालिदिनु भनेको छ। केही रकमहरू खानेपानीका कुराहरू अघि पनि भन्नुहोला, खानेपानी मन्त्रालयबाट पर्नुपर्ने कुराहरू गएका छन्। अब भौतिक मन्त्रालयको विषयमा चाहिँ नि स्रोत सुनिश्चितता पनि गरिदिएको छ केही विषयहरू, उहाँहरूलाई रकमान्तर पनि गरिदिएको छ केही विषयहरू, उहाँहरूले भनेका कुराहरू छ। त्यसपछि बहुवर्षीय बनाउने कुराहरू पनि छन्। त्यसबाहेक पनि केही यही वर्ष असार मसान्तभित्रमा सम्पन्न हुने त्यस्ता केही कार्यक्रमहरू छन्।
चालु आर्थिक वर्षको बजेट कार्यक्रममा प्रतिपक्ष दलसँग सरकारले गरेको सहमति कार्यान्वयन नभएको र संसद आह्वान गरेर बैठक सञ्चालन नगरी अधिवेशन अन्त्य गरेको भन्दै प्रतिपक्ष दल असन्तुष्ट बन्दै आएको छ। सो विषयमा प्रतिपक्षी दलहरूले सरकारको स्पष्ट धारणा माग गरेका छन्। सरकारको जवाब सन्तोषजनक नभएसम्म बैठक चल्न नदिने प्रतिपक्षी दलको अडान छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।